पालुङटार नगरपालिकाका नगर उपप्रमुख श्री पम्पा बसेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी प्रत्यक्ष प्रसारण मार्फत तपाईहरूलाई जोडिराखेका छौँ र यो श्री भवानी माध्यमिक विद्यालयको प्राङ्गणबाट हामी प्रत्यक्ष प्रसारणमा अहिले जोडिराखेका छौँ र यो विद्यालय केही समय अगाडि मात्रै हिमानी ट्रस्टद्वारा बनाइएको थियो र यसै विद्यालयलाई समुद्घाटन गर्नको लागि यहाँ पूर्व रानी कोमल_शाह, त्यसैगरी पुर्बयुवराज पारस_शाह, त्यसैगरी पूर्व युवरागी हिमानी_शाह यहाँ हामी देखिराखेका छौँ।
आसन ग्रहणकै क्रममा हिमाली कोषका सदस्य सचिव श्री मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी प्रत्यक्ष मार्फत तपाईँलाई देखाइराखेका छौँ। यो गोरखा जिल्लाको पालुङटार नगरपालिका स्थित रहेको यो भवानी माध्यमिक विद्यालयमा छौँ। यति बेला हामी अर्गनाइजेसन जोडुसु जापानको एउटा संस्थाले बनाइदिएको यो स्कुल र आज समुद्घाटन कार्यक्रम रहेको छ। पूर्व रानी कोमल राज्यलक्ष्मी शाह यहाँ प्रमुख अतिथि हुनुहुन्छ र त्यसैगरी पूर्व युवराज पारस_शाह यहाँ हुनुहुन्छ।
उपाध्यक्ष प्रेरणा राज्य लक्ष्मी देवी सिंहलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी हिमानी ट्रस्टका अध्यक्ष पनि हुनुहुन्छ। पूर्व युवरागी हिमानी_शाह पनि यहाँ हुनुहुन्छ।
त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा जिल्ला आयोजना कार्यान्वयन इकाइ प्रमुख ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भवानी बहुमुखी क्याम्पसका अध्यक्ष प्रकाश चन्द्र खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक ओजराज गिरीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भवानी बहुमुखी क्याम्पसका क्याम्पस चिफ अर्जुन थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व प्रधानाध्यापक श्री उमाकान्त देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस भवानी माध्यमिक विद्यालय।
नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम रहेको छ र हामी त्यसतर्फ पूर्व रानी कोमल_शाह, त्यसैगरी पुर्बयुवरागी हिमानी_शाह, पुर्बयुवराज पारस_शाह उहाँहरू त्यसतर्फ लाग्दै हुनुहुन्छ। हामी दृश्यमा देखाइराखेका छौँ। पश्चात अहिले आज समुद्घाटन कार्यक्रम रहेको छ र पूर्व रानी कोमल_शाह उद्घाटन गरिराखेको दृश्य हो। यो उद्घाटन गरिसक्नु भएको छ र भवन निरीक्षणको लागि जस्ताको टहरोमा राखेर अध्यापन गराउन बाध्य थिए, तर अब अत्याधुनिक संरचनाको 8वटा कोठाको भवन बनाइदिए पश्चात मार्फत जोडिराखेका छौँ। यो गोरखा जिल्लाको पालुङटार नगरपालिका स्थित भवानी माध्यमिक विद्यालय, जुन हिमानी ट्रस्टद्वारा बनाइएको भवन र लामो समय पश्चात पूर्व राज परिवारका सदस्यहरू यसरी एकै ठाउँ जमघट भएर कुनै पनि कार्यक्रममा सरिक हुनुभएको यो पहिलो घटना हुन सक्छ।